यो ज्यादै नै सान्दर्भिक थाहा पाउनुपर्ने चाहिँ प्रकरण हो। के छ भने अब कोही मान्छेले आत्महत्याको कोसिस गर्नेवाला छ, त्यसमा ज्यान जानेवाला छ भने चाहिँ उनीहरूले पहिले चाहिँ नि धेरै जसोले के भन्छ भने 70 देखि 80% मान्छेले चाहिँ कोही न कोही व्यक्तिमा गएर चाहिँ सहारा खोजेको हुन्छ र कुनै न कुनै चाहिँ पूर्व सङ्केतहरू दिएको हुन्छ। अघि पनि भनियो, जस्तो कोही मान्छेले चाहिँ अब हालसालै ठुलै चाहिँ तनाव परेको स्थिति छ, पिर परेको, एकदम समस्या ठुलै परेको छ हैन, कसैसँग झगडा भएको छ, बिछोड भएको छ, यस्तो खालकोमा चाहिँ नि उनीहरूमा अनि आत्महत्याको कोसिस गर्ने मान्छेहरूमा अघि भने जस्तै के हुने भयो त अब उदासीन मनोरोगको लक्षणहरू पनि उत्पन्न भइरहेको हुनसक्छ। भनेपछि त्यस्तोमा अघि भने चाहिँ उदास हुने, शरीर कमजोर हुने, नातागत भएर जाने। अनि अर्को खालको के हुनसक्छ भने त्यसमा अरू मानसिक रोगहरूको पनि लक्षणहरू उत्पन्न हुँदै आउन सक्छ। एक खालको पूर्व सङ्केत त्यो हुनसक्छ। अर्को के हुनसक्छ भने अब त्यस्तोमा उहाँहरूले चाहिँ अब जिन्दगीदेखि हरेस खाएको कुराहरू व्यक्त गर्ने, व्यवहार पनि आफ्नो केयर गर्न छोड्ने हैन। जस्तै अब पहिले पहिले चाहिँ भनौँ न आफ्नो हरेक दिन चाहिँ सरसफाइ यो सबै केयर गर्ने मान्छेले चाहिँ अब केयर गर्न छोड्ने, अब लवाइ खवाइ आफ्नो चाहिँ हेरविचार गर्नुमा पनि त्यो चाहिँ नेग्लेक्ट भएर जाने हुन्छ नि। अब कतिपय बेला चाहिँ आफूलाई चाहिँ चोटपटकको चाहिँ सान गर्ने हैन, हात काट्नेदेखि लिएर अब खानामा चाहिँ ध्यान नदिने, यस्तो खालको आफ्नो केयर गर्न छोड्दै जाने हुनसक्छ। कतिपयको चाहिँ के हुन्छ भने अब निकै लामो समयदेखि अलि उदास जस्तो देखिने, तर केही समयदेखि चाहिँ अलिकति चाहिँ उज्यालो भएर आउने मुहार हैन, किनभने उसलाई चाहिँ मनमा अब चाहिँ ऊ चाहिँ पहिले चाहिँ एकदम बाँचौँ कि नबाँचौँ, गरौँ कि नगरौँ, मलाई सक्दिनँ कि भन्ने अन्यलमा आन्तरिक द्वन्द्वमा हुन्छ भने अब केही समयदेखि लिएर अब चाहिँ जिन्दगीको चाहिँ अर्थ छैन, अब चाहिँ मरिहाल्नु नै पर्छ भन्ने एक किसिमको रिसोल्युसन भन्छ नि, अब त्यो डिसिजनमा आएको हुनाले सायद उनीहरूको चाहिँ केही समयदेखि उज्यालो चाहिने भन्दा ज्यादा भएको छ भने त्यो सोच्नुपर्छ। अनि अर्को चाहिँ के भन्छ भने कोही मान्छेले अब हालसालै आफ्नो चाहिँ एकदमै प्रिय चिजहरू पनि चाहिँ दान गर्नु थाल्ने, कसैसँग चाहिँ ऋणहरू लिएछ भने पनि उसलाई दिनु थाल्ने, यस्तो खालको अलि अस्वाभाविक खालको परिवर्तनहरू आएछ भने चाहिँ हामी सतर्क हुनुपर्छ भन्छ हैन। त्यसबाहेक अघि पनि भन्यो हामीले कारणहरूको कुरा गर्दाखेरि कोही मान्छेले अब पहिले नखाने मान्छेले अब हालसालै चाहिँ नसा सेवन गर्न थालेछ, जाँच रक्सीहरू खान थालेछ हैन, यस्तोहरू भयो भने चाहिँ यसलाई पूर्व सङ्केतको रूपमा लिएर हैन चाहिँ हामीले उचित कदम चाहिँ उठाउनु पर्ने हुन्छ।